अन्यङासेयो, नमस्ते। धनगढी एडुपोल नेपालद्वारा सञ्चालित अन्ना सरको बेसिक 90 डेज कोरियन क्लासमा यहाँहरूलाई सदा झैँ आज पनि हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी पुगिसकेका छौँ डे 58 मा र हामी पढिरहेका छौँ कोरियन भाषामा रहेका धातुसँग जोडिने प्रत्ययहरूको बारेमा अध्ययन गरिरहेका छौँ भने हिजो हामीले पढेका थियौँ नुन भन्ने व्याकरण पढेका थियौँ, जसले चाहिँ क्रियामा जोडिँदाखेरि वर्तमानकाल जनाउँथ्यो भने इत्ता अप्तासँग सम्बन्धित विशेषणमा मात्रै जोडिन्थ्यो भन्ने कुरा हामीले हिजो पढेका थियौँ भने आज त्यसैसँग सम्बन्धित रहेर भूतकालमा जान्छौँ, जसमा चाहिँ उन भन्ने व्याकरण जोडिन्छ। ल, त्यो के कस्तो खालको प्रत्यय छ यसलाई चाहिँ आज हामी हेर्छौँ हैन। ल, हामी लेसन 58 डे 58 मा पुगेका छौँ। त्यस्तै मुनपब नम्बर 38, 38 नम्बर व्याकरणमा रहेका छौँ। त्यस्तै आजको प्रत्यय रहेको छ हामीहरूको भिएसटी 2 टाइपमा पर्ने रहेछ, किनभने पोस्टभित्र उलाई राखेको छ, नलाई बाहिर राखेको छ, नमा फेरि स्वर जोडिएको छैन है, त्यो भएर त्यो चाहिँ उन भन्ने हो, फाछिममा जाने हो हैन। ल, उन। अब यो चाहिँ के छ त, क्रियामा जाँदाखेरि भूतकाल एको अथवा कहिलेकाहीँ ने भन्ने बुझाइदेला हैन, त्यो आफ्नो ठाउँमा छ, त्यो भए पनि भूतकाल हिजो भइसकेको कुरा भन्ने बुझ्ने हो हैन। त्यस्तै के छ त, भिएसटीमा चाहिँ फेरि उन लाग्यो, विशेषण क्रिया छ भने इत्ता र अप्ता बाहेकका, कस्ता इत्ता र अप्ता बाहेकका त हामीले हिजो नुन लगाइसक्यौँ, त्यो बाहेकका अन्य सबै विशेषणमा जोडिन्छ अनि त्यसले पनि फेरि विशेषता मात्रै जनाउँछ, यसमा चाहिँ भूतकाल भन्ने केही पनि हुँदैन विशेषणमा। अब कहिलेकाहीँ एको सुहाइयो भने एको लगाइदिनुहोस्, केही फरक परेन, तर इत्ता अप्ता विशेषण छ भने उन लगाउन मिलेन, नुनलाई लगाउनु पर्यो। इत्ता अप्ता बाहेकका अन्य विशेषण छन् भने त्यसमा नुन लगाउन मिलेन, त्यसमा उन नै लगाउनु पर्ने हुन्छ है। ल, एउटा त त्यो कुरा भइसक्यो। अब दोस्रो अनियमित क्रियाको लागि पनि थोरै यहाँनिर प्रत्यय अनुसारले हेरिदिउँ। अब डबल टाइपको भिएसटी छ भने यो स्वरद्वारा पनि सुरु भयो, नद्वारा पनि सुरु भयो। स्वरद्वाराले चाहिँ द ब स तिनवटा अनियमित क्रियालाई प्रभाव पार्छ भने यो न र नले हुँदाखेरि एउटा र माइनस हुने भयो, एउटा ह माइनस हुने भयो। न म सबाट सुरु हुने प्रत्यय जोडिने बेला ह पनि हट्छ, न ब स लबाट सुरु हुने प्रत्यय जोडिने बेला के हुन्छ त, ल माइनस हुन्छ। ल, अब ह चाहिँ अब ठिकै छ, तपाईँले अलरेडी पढिसक्नु, वर्ड मिनिङ याद गरिसक्नु भएको हुन्छ। ए अत्तन भनेको कस्तो भनेर, अब यो पनि अत्तन, यो यही लागेर, यही उन ग्रामर लागेर चाहिँ अत्तन बनेको हो है। त्यो भएर चाहिँ र र ह चाहिँ माइनस हुन्छ। अनि दबस भन्ने अनियमित क्रिया स्वरद्वाराले प्रभाव पार्छ, चाहे त्यो विशेषण होस् चाहे त्यो क्रिया होस्। अनियमित क्रियाको लागि विशेषण विशेषण भन्ने हुँदैन, तर उ र रु अनियमित क्रिया लाग्दैन, किन यहाँ भिएसटी 2 टाइपको प्रत्यय छ भने उ र रु अनियमित क्रियामा कुनै प्रभाव पर्दैन। ल, अब ग्रामरमा जानुभन्दा अगाडि हामी यही कुरालाई तल रिभाइज गर्छौँ, यही कुरालाई विस्तृत रूपमा तल पढ्छौँ भने पहिला ग्रामरमा रहेका वर्ड मिनिङलाई हेरेर अगाडि बढ्छौँ है त। ल, पहिला ग्रामरमा रहेका वर्ड मिनिङ हाम्रा रहेका छन्। त्यस्तै उन भनेको एको अथवा ने भूतकाललाई जनाउँछ क्रियामा जोडिँदाखेरि, विशेषणमा जोडिँदाखेरि विशेषता जनाउँछ है। ल, अनि प्यारेत भनेको प्यारेट। अब प्यारेट भनेको के हो त, कोरियामा चाहिँ अलिकता छिगेछा भन्ने हुन्छ, फोर्कलिफ्ट यस्तो गाडी हुन्छ, त्यो गाडीमालाई चाहिँ प्यारेट हुन्छ। त्यो प्यारेटमा चाहिँ सामान राख्यो भने त्यो गाडीले चाहिँ उठाउन सजिलो हुन्छ। जस्तै अब प्यारेटलाई सामान्य रूपमा नेपालमा बुझ्दाखेरि कहिलेकाहीँ काठको प्यारेटहरू केही ठुल्ठुलो सामानहरू ल्याएको हामी देख्छौँ। त्यस्तै अब तरकारी पसलहरूमा त्यो प्लास्टिकको टमाटर सामाटर हाल्ने प्यारेटहरू राखेको हुन्छ। त्यस्तै खालको यो पनि एउटा प्यारेट हो, सामान राख्ने एउटा भाँडो बनाइएकोलाई एउटा प्यारेट भन्छ हैन। के प्यारेट भनेको के रहेछ, सामान राख्ने बनाइएको एउटा प्लास्टिकको होस् या काठको होस्, त्यस्तो कुरालाई चाहिँ हामी प्यारेट भनेर भन्छौँ हैन। त्यस्तै काजी भनेको सम्म, छाङ्गो भनेको गोदाम, छुमुन भनेको अर्डर है, छुमुन हादा अथवा छुमुन सिखिदा भनेको अर्डर गर्नु। त्यस्तै अझै भनेको हिजो, छेक्साङ भनेको पढ्ने टेबल, खाबाङ भनेको झोला, छागपचाङ भनेको कार्यस्थल भइहाल्यो। त्यस्तै ओहु भनेको साँझ अथवा पिएम है, नोत्था भनेको राख्नु, अनि ओम्गिदा, अब यहाँ चाहिँ अलिकता वर्ड मिस्टेक भएर रहेछ, ओ र र म हुन्छ है। ओम्गिदा, ओम्गिदा भनेको सार्नु, फात्ता भनेको प्राप्त गर्नु, सिनबाल भनेको जुत्ता, उइये भनेको माथि, छुप्ता भनेको जाडो हुनु, छङ्नी हादा भनेको व्यवस्थापन गर्नु है।
त्यस्तै छ सेङ्गिल भनेको जन्मदिन, साथा भनेको थुपार्नु अथवा जम्मा गर्नु, मुलगन भनेको सामान सामग्री, छेफुम भनेको सामान सामग्री, फोजाङ हादा प्याक गर्नु, त्यस्तै छाक्ता सानो हुनु, अनि साङ्जा बाकस अथवा बाक्स, बक्स, बाकस हैन, फिसादा महँगो हुनु हैन। त्यस्तै छिसी हादा निर्देश गर्नु, आछिम भनेको बिहान, छा भनेको चिया गाडी, आजिक भनेको अझै, सित्ता भनेको लोड गर्नु, नाल्सी भनेको मौसम, छोवा हादा मन पर्नु, अनि छाङन्यन, अब यो ग को उच्चारण ङ गर्ने, यसलाई चाहिँ भन्ने छाङन्यन है। ल छाङन्यन, छाङन्यन, छाङन्यन भनेको गत वर्ष, अनि खिगा खुदा भनेको हाइटले ठुलो हुनु भन्ने भयो है। ल यस्ता खालका केही हामीहरूका वर्ड मिनिङ छन्, यो वर्ड मिनिङलाई याद गर्नुहोला र तल ग्रामरमा जाने कोसिस गर्नुहोला। र वर्ड मिनिङलाई तपाईँले जति रिभाइज गरेर पढ्नुहुन्छ त्यति नै राम्रो राम्रो बन्दै जान्छ। वर्ड मिनिङलाई चाहिँ रिभाइज गर्ने कुरा चाहिँ नभुल्नुहोला है। ल त्यस्तै छ हामीहरूको उन र नुन। उन है, अब नुन त हामीले हिजो पढिसक्यौँ। उन चाहिँ, यो उन चाहिँ के हो त? यो उन चाहिँ क्रियामा जोडिँदाखेरि चाहिँ भूतकाल जनाउने रहेछ, जसको अर्थ चाहिँ एको भन्ने हुने रहेछ है। त्यस्तै यही उन चाहिँ के हो त? विशेषणमा जोडिन्छ। विशेषणमा नि कस्ता? इत्ता र अप्ता बाहेकका अन्य सबै विशेषणमा जोडिन्छ अनि विशेषता जनाउँछ भन्छ। यही कुरालाई यहाँ तल डिफिनेसनमा लेखिएको छ। उन चाहिँ क्रियामा जोडिँदा के चाहिँ उन चाहिँ क्रियामा जोडिँदा भूतकाललाई जनाउँछ। कस्तो काललाई जनाउँछ? भूतकाललाई, भइसकेको कुरालाई जनाउँछ भने जसको नेपालीमा अर्थ एको अथवा ने भन्ने अर्थ दिन्छ भन्छ। एको अथवा ने भन्ने अर्थ दिन्छ। कहिलेकाहीँ ने भन्ने पनि वाक्य सुहाउन सक्छ। हिजो काम गर्ने मानिस, काम त हिजो भएको थियो, हिजो काम गर्ने मानिस राम थियो भने चाहिँ अझै इरहान भन्नु पर्यो नि। हिजो काम गरेको मानिस भन्दा नि काम गर्ने मानिस भन्नु पर्यो नि त होइन। हो यसरी चाहिँ कहिलेकाहीँ ने भन्ने अर्थ पनि आइदिन सक्छ है। ल त्यस्तै चाहिँ उन चाहिँ इत्ता र अप्ता, इत्ता र अप्तासँग सम्बन्धित बाहेकका अन्य सबै विशेषणमा जोडिन्छ। कस्ता? इत्ता र अप्तासँग सम्बन्धित बाहेकका अन्य सबै विशेषणमा जोडिन्छ, जसले विशेषता जनाउँछ भनेर भन्छ है। ल अब हामीहरूको प्रत्यय के छ त? यस्तो डबल टाइपको प्रत्यय छ उन। अब यो उनलाई हामीले दुईटा निकाल्नु पर्यो यहाँबाट प्रत्यय। एउटा प्रत्यय छ यो कोष्ठभन्दा बाहिरको न मात्रै छ, कुनै स्वर स्वर जोडिया छैन, त्यो जाने फाछिममा हो। अनि अर्को प्रत्यय यो पुरै सबै लिनु पर्यो, एउटा चाहिँ उ भइहाल्यो, अनि यो नमा स्वर जोडिया छैन, यो नलाई यसैको तल फाछिममा हाल्नु पर्यो है। एउटा न हुने भयो, एउटा उन हुने भयो। अब यो न चाहिँ हामी चाहिँ फाछिम नभएको कन्डिसनमा लगाउँछौँ भने यसलाई फाछिम भएको कन्डिसनमा लगाउँछौँ। अब यो नबाट सुरु भइरहेछ भने यसले चाहिँ के गर्ने भयो? ललाई माइनस गरिदिने भयो, त्यस्तै हलाई पनि माइनस गरिदिने भयो अनियमित क्रियाको लागि है। ल त्यस्तै यो स्वरद्वारा सुरु भएको प्रत्यय छ भने यसले द, यसलाई ब अनि सलाई प्रभाव पार्ने भयो। दलाई हटाएर र बनाउने भयो, बलाई उ बनाउने भयो, अनि सलाई चाहिँ माइनस गरिदिने भयो। यसरी चाहिँ प्रत्ययलाई पनि बुझ्नु पर्यो है। त्यही भन्छ यहाँ फाछिम छ भने उन, फाछिम छैन भने न, अनि भिएसटीको अन्तमा ल फाछिम आउँदा न, अनि यो ल चाहिँ माइनस गर्नु पर्यो है। ल हामी यही कुरालाई आधार मानेर तल चाहिँ के अभ्यास गरी हेर्छौँ। ल तैँ चाहिँ अभ्यास गर्दै फोगी उदाहरण है। उदाहरणमा यहाँ राखिएका छन् अनियमित क्रियाहरू छन् यहाँनिर राखिएको। खै खादा, खादाको दा हट्यो, फाछिम बचेन, फाछिम बचेन भने यो न फाछिममा झुन्डियो, खान भयो गएको है। फेरि यो खान भनेको मुस्लिमवाला खान वाला होइन, खान भनेको गएको। ल इक्ता, इक्ताको दा हट्यो, यहाँ फाछिम छ, फाछिम छ भने हामी उन जोड्यौँ, अनि के भन्छ इल्गुन, इल्गुन भनेको पढेको भयो है, अथवा पढ्ने। साल्दा, अब साल्दाको के हो त? नद्वारा सुरु हुने प्रत्यय छ भने ल चाहिँ के हुन्छ त? ल माइनस हुन्छ। भनेपछि के हुने भयो त? सान भयो, सान भएको बसेको अथवा बसोबास गरेको है। ल अनियमित क्रिया। त्यस्तै थुत्ता, अनि स्वरद्वारा सुरु हुने प्रत्यय छ भने यो स्वरद्वारा सुरु हुने द हटेर के हुने भयो?
र हुने भयो थुल। अब यहाँ चाहिँ फाच्छिम छ, फाच्छिम छ भने उन जोडियो, थुरुन सुनेको द अनियमित क्रिया हैन। एउटा न एउटा उन थियो, फाच्छिम नभएको बेला फाच्छिम भएको बेला है। ल त्यस्तै छ छुप्ता, छुप्ताको दा हट्यो, ब हटेर उ हुनु पर्यो, किन स्वरद्वारा छ, अनि छु भन्ने भयो, अनि छु। अब यो चाहिँ धातुमा चाहिँ फाच्छिम बचेन, फाच्छिम छैन, फाच्छिम छैन भने न लगायो, यसरी भन्यो छुउन, छुउन भनेको जाडो, ब अनियमित क्रिया। त्यस्तै सुदाको दा हट्यो, डबल टाइपको भिएसटी छ, उ र रुमा प्रभाव परेन, सुदाको सु बच्यो, फाच्छिम छैन, फाच्छिम छैन भने न सुन लेखेको प्रयोग गरेको है। खोरुदा, खोरुदाको यहाँ फाच्छिम छैन, खोरुन छानेको। अनि छित्ताको दा हट्यो, स्वरद्वारा हुँदाखेरि के हुने भयो, स पनि हट्ने भयो, बच्यो छि। अनि यहाँ चाहिँ स हटे पनि फाच्छिमको नियम लाग्छ, फाच्छिमको नियम हुँदाखेरि उनलाई जोड्नु पर्यो, छिउन निर्माण गरेको अथवा बनाएको स अनियमित क्रिया भइहाल्यो है। यसरी तपाईँले द ब स अनि र र हलाई चाहिँ ध्यान दिनु पर्यो, पाँचवटा अनियमित क्रिया है त। ल ल अब यसलाई चाहिँ अभ्यास गरी हेर्नुहोस्, यहाँ अभ्यास गरी हेर्नुहोस् छन् है। ल एन्सु भाष्य हो, अभ्यास गरी हेर्नुहोस्। ल यसलाई चाहिँ उनवाला व्याकरण लगाएर चाहिँ हेर्नुहोस्। ल त्यसको अर्थ एको लगाउनु होला, विशेषण छ भने हुनु हटाइदिनु होला है। अब त अप्ता इत्ता अप्ता छ भने चाहिँ इत्ता अप्तामा फेरि जहिले पनि के लाग्छ, फेरि नुन भन्ने व्याकरण लाग्छ, त्यसलाई पनि ध्यान दिनु होला है। ल एन्सु भाष्य हो, चेक गर्नु होला। ओदा अब हामी पहिला प्रत्यय लेखिहाल्नु, यहाँ भिएसटी टू टाइपको छ, के छ त उन भन्ने छ, यहाँबाट दुईटा निस्किने भयो, एउटा यो पोस्टभन्दा बाहिरको भाग बचेको न छ, अनि एउटा के छ त उन भन्ने छ हैन। ल यहाँबाट दुईटा आउने भयो, एउटा न एउटा चाहिँ उन भन्ने आउने भयो। अब नले चाहिँ के गर्ने भयो त, फाच्छिम नभएको बेला, यो चाहिँ फाच्छिम भएको बेला लगाउने भयो। यसले चाहिँ र माइनस गर्ने भयो भने यसले चाहिँ द ब स तिनवटा अनियमित क्रियालाई प्रभाव पार्ने भयो। यो कुरालाई ध्यान दिएर हामी यहाँ चाहिँ हेर्छौँ। ल ओदाको दा हट्यो, ओ धातु बच्यो, ओमा धातुमा फाच्छिम छैन, नलाई लिएर ओन आएको क्रिया हो नि त यो है। फोदा, फोदाको फो बच्यो, फोको यहाँ फाच्छिम छैन, फोन हेरेको। त्यस्तै छ मासिदा, मासिदाको मासी बच्यो, यहाँ फाच्छिम छैन, मासिन पिएको, पिएको है। अप्ता, अप्ताको धातु बच्यो अप, यहाँ फाच्छिम छैन, फाच्छिम छैन भने के लगाउने, उन लगाउने होइन। मैले के भन्छु त इत्ता र अप्ता विशेषण छ भने यो लाग्दैन, नुन भन्ने लाग्नु पर्यो। अब नुन नभएको है, त्यो पनि ध्यान दिने। ल त्यस्तै थप्ता, थप्ताको के हुने भयो त थ ब हटेर के हुने भयो उ, थ उ, यहाँ फाच्छिम आयो, फाच्छिम आएन, नलाई जोड्ने थ उन। अब गर्मी हुनुबाट हुनु हटाइदिने, गर्मी भन्ने, गर्मी आजको मौसम गर्मी छ हैन। ओनुल थौन नाल्सिगा इस्सयो, आज चाहिँ गर्मी मौसम छ हैन। ल खादा, खादाको चाहिँ दा हट्यो खा, फाच्छिम छैन, खान गएको है। त्यस्तै छ अर्को छुदा, छुदाको दा हट्यो छु, फाच्छिम छैन, छैन भने न, छुन दिएको क्रियामा पर्यो। मक्ता खानु, मक भन्ने धातु बच्यो, फाच्छिम छ, उन लगाउनु पर्यो, मगुन खाएको हैन। त्यस्तै मुत्ता द हटेर र हुनु पर्यो, स्वरद्वारा छ भने द हटेर र हुनु पर्यो हैन। अनि के भयो त मूल, मूल, अनि यहाँ चाहिँ फाच्छिम छ, छ भने उनमा जानुभयो, मुरुन सोधेको, मुरुन सोधेको हैन। त्यस्तै नापुदा, नापुदाको दा हट्यो, दा हटेपछि के भयो त उ र रुमा प्रभाव पर्दैन, नापु, नापु, अब यहाँ चाहिँ फाच्छिम छैन, नापुन, अब हुनुलाई हटाइदिने, बच्यो के त खराब, विशेषण हो नि त हैन। ल हादा, हादाको के हुने भयो त हान, हान भनेको गरेको क्रिया हो नि हैन। ल मान्नादा, मान्नादाको मान्नान भेटेको है। त्यस्तै छ अप्ता, अप्ताको धातु बच्यो इत्ता, इत्ता हो, अप्ता त हामीले गरिसक्यौँ हैन। इत्ता, इत्ताको छ त यहाँ फाच्छिम छ, फाच्छिम छ भने के लगाउने, उन लगाउने कि नलगाउने, यो दुइटै नलगाउने, यसमा नुन लगाउने। इत्ता र अप्तासँग सम्बन्धित विशेषणमा जहिले पनि के लाग्छ, नुन लाग्छ है। इन्नुन, इन्नुन भनेको रहेको है अथवा भएको। त्यस्तै मान्दुल्दा, मान्दुल्दा भनेको धातु बच्यो मान्दुल है। ल मान्दुल। अब यहाँ चाहिँ के छ त? फाच्छिम छ हैन। अनि दोस्रो कुरा के छ त? र चाहिँ हट्छ, नबस लबाट भनेपछि हामीले के गर्नु पर्यो? यो मान्दुल्दाको द हटाएर र हटाएर यसमा अब यहाँ फाच्छिम बचेन, फाच्छिम बचेन भने मान्दुन हुने भयो, बनाएको, ठिक छ। ल त्यस्तै छ अर्को पारुदा, रु अनियमित क्रियामा कुनै प्रभाव परेन अनि पारु भयो। अब यहाँ फाच्छिम छैन, पारुन छिटो हुनु हटाइदिने, छिटो हैन। ल त्यस्तै अर्को छ फत्ता, फत्ताको फत भन्यो। अब यहाँ चाहिँ के त? फाच्छिम छ, के लगाउने? उन लगाउने, फसुन खोलेको। त्यस्तै इप्ता, इप्ताको के हुने हो त? इप ब अनियमित क्रियामा परेन, यो स अनियमित क्रियामा परेन, फाच्छिम छ, इबुन लगाएको। फाल्दा र अनियमित क्रियामा पर्यो, नबाट सुरु हुने प्रत्यय जोडिँदा र हट्यो, र हटेपछि बच्यो के त? फा। अब फाच्छिम छ छैन, फान बेचेको है। त्यस्तै नात्ता दा हट्यो अनि स्वरद्वारा सुरु हुने बेला स पनि माइनस हुने भयो, स पनि बच्यो ना। अब स अनियमित क्रिया छ भने नियम के को लाग्छ? फाच्छिमकै नियम लाग्छ। फाच्छिमको नियममा उन आयो, ना उन भन्ने पर्यो। अब ना उन अनि सन्चो हुनुबाट सन्चो अथवा सन्चो भएको जो भन्दा पनि मिलिहाल्यो है, सन्चो। यसरी चाहिँ तपाईँले बनाउनु पर्यो। ल यसलाई चाहिँ चेक जाँच गर्नुहोस् है त। ल के छ त? ओदा ओन आएको, फोदा फोन हेरेको, मासिदा मासिन पिएको, अप्ता अम्नुन नभएको, थप्ता थउन गर्मी, खादा खान गएको, छुदा छुन दिएको, मक्ता मगुन खाएको, मुत्ता मुरुन सोधेको, नापुदा नापुन खराब, हादा हान गरेको, मान्नादा मान्नान भेटेको, इत्ता इन्नुन रहेको, मान्दुल्दा मान्दुन बनाएको, पारुदा पारुन छिटो, फत्ता फसुन खोलेको, इप्ता इबुन लगाएको, फाल्दा फान बेचेको, नात्ता नाउन सन्चो अथवा सन्चो भएको। यसरी बनाउन सक्छौँ है। ल यसलाई चेक जाँच गर्नुहोस्। हामी तल चाहिँ वाक्यमा जान्छौँ है, केही वाक्यहरू बनाएर हेर्छौँ के छ त हामीहरूको वाक्यमा के कस्ता रहेका छन्। ल ल यसलाई यो वाक्यलाई यहीँ लेखौँ। ल यो वाक्यलाई यहीँ लेखौँ। फ्यारेथुए, त्यो प्यारेटमा साथा, साथा र नत्थालाई जोड्यो यहाँनिर है, साथा र प्लस नोत्था जोड्यो। अनि यहाँ चाहिँ यो नोत्थामा फेरि के लगाइदियो? साथा लगाएर जोड्यो। नोत्थामा फेरि यो नोत्था भन्ने क्रियामा के जोडिदियो फेरि? यसमा फेरि उन भन्ने व्याकरण जोडिदियो हैन। यसरी सा नउन भयो है। ल प्यारेटमा थुपारेर राखेको मुलगनुल सामानलाई छाङ्गोरो, छाङ्गोरो भनेको गोदाममा, अनि ओम्गिसेयो, यहाँ र र म दुइटै है, र म हुन्छ, ओम्गिदाबाट ओम्गिसेयो यस्तो हुनुपर्ने हो, ओम्गिसेयो हुनुपर्ने हो। त्यहाँ चाहिँ एउटा फाच्छिम, यो चाहिँ मिश्रित डबल फाच्छिम हुन्छ, त्यहाँ एउटै फाच्छिम रहेछ, ओम्गिसेयो। ल है, अनि के भन्नु पर्यो? प्यारेटमा सानोहुन थुपारेर राखेको भन्नु पर्यो है, नोहुन राखेको हैन। ल प्यारेटमा थुपारेर राखेको मुलगनुल सामग्रीलाई छाङ्गोरो स्टोरमा गोदाममा सामग्रीलाई छाङ्गोरो गोदाममा है, गोदाममा ओम्गिसेयो सार्नुहोस्, सार्नुहोस्, यस्तो हुने भयो है। ल त्यस्तै अर्को वाक्यलाई यही माथि बनाइदिउँ है। के छ त? ओहु काजी साँझसम्म, साँझसम्म, साँझसम्म छुमुनुल फादुन भन्छ है। अर्डर प्राप्त गरेको, फात्ताबाट फादुन प्राप्त गरेको क्रिया हो नि त हैन, यहाँनिर है लागेको। ल छुमुनुल अर्डर, छुमुन भनेको अर्डर अनि फादुन प्राप्त गरेको, प्राप्त गरेको, साँझसम्म अर्डर प्राप्त गरेको छेफुमुल सामग्रीलाई फोजाङ हेया थयो भन्छ। आया अया थोइदा लाग्यो, नुपर्छ भन्ने व्याकरण लाग्यो। फोजाङ हेया थोइदा प्याकिङ गर्नुपर्छ है। प्याकिङ, प्याकिङ हेया थयो। ल यहाँ सामग्री त छुट्यो, गरेको, प्राप्त गरेको सामग्रीलाई है, सामग्रीलाई के गर्नुपर्छ? प्याकिङ गर्नुपर्छ भन्छ है, यसरी। ल ल यो वाक्य यहाँ भयो है। अब यसको यतै लेखौँ। त्यस्तै छ अझै छागप चाङ, अझै छागप चाङुल कार्यस्थललाई छङ्निहान भनेको व्यवस्थापन गरेको अथवा व्यवस्थापन गर्ने सारामुन मानिस चाहिँ निच्छानान हो। हिजो कार्यस्थल व्यवस्थापन गर्ने मानिस निच्छानान हो। कार्यस्थल व्यवस्थापन गर्ने काम त हिजो भएको थियो, तर मान्छे भएको कारणले त्यो एको नभएर ने सुहाइएको हो क्या है। हो, यही कन्डिसनले गर्दा मैले एको अथवा ने भन्ने राखेको हो है। ल अझै हिजो कार्यस्थल व्यवस्थापन गर्ने सरामुन मानिस चाहिँ निच्छानान्सी हो। हिजो कार्यस्थल, ल हिजो कार्यस्थल हैन व्यवस्थापन गर्ने मानिस को त निच्छानानजी हो, निच्छानानजी हो। हिजो कार्यस्थल व्यवस्थापन गर्ने मानिस निच्छानानजी हो भनेर यसरी भयो है। ल त्यस्तै अरू छ छेकसाङ उये टेबलमाथि छागुन भनेको सानो। अब यो छाक्ता भनेको विशेषण हो, विशेषण भएपछि छाक्ता भनेको सानो हुनु। अब यहाँ चाहिँ हुनुलाई हटाइदिने, छागुन सानो हैन। खाबाङी झोला इसयो छ। टेबलमाथि के छ त? छागुन खाबाङी इसयो, सानो झोला छ है, सानो झोला छ भनेर भन्छ है। ल त्यस्तै छनन छुन नालसिरुल, म चाहिँ जाडो मौसम आन्छोआ हो। अब यहाँ छुप्ताबाट छुन, यो पनि विशेषण हो, विशेषणबाट जाडो हुनुबाट जाडो, म चाहिँ जाडो मौसम मन पराउँदैन भन्छ। यस्ता भावे। ल हामीले नेपालीमा गरी हेऱ्यौँ यिनीहरूलाई खै। ल ल चेक जाँच गर्नुहोस्, तपाईँले नेपालीमा ट्रान्सलेट गरेको कुरा ठिक छ कि छैन कि होइन। ल के छ त? प्यारेथुए प्यारेटमा सानोन थुपारेर राखेको मुल्गनुल सामग्रीलाई छाङ्गोरो उम्गिसयो गोदाममा सार्नुहोस्। उम्गिदा भनेको सार्नु, सार्नुहोस् भयो है। त्यस्तै ओहु काजी साँझसम्म छुमुनुल फादुन अर्डर प्राप्त गरेको अथवा कसैले चाहिँ मेरो यति बाक्स बनाइदिनुहोस्, मेरो लागि यति कुरा बनाइदिनुहोस् भने कम्पनीमा अर्डर दिन्छ नि त होइन। त्यस्तो अर्डर प्राप्त गरेको छेफुमुल सामग्रीलाई चाहिँ अनि के गर्नुपर्छ? फोजाङ हेया थयो प्याकिङ गर्नुपर्छ भनेर भन्छ है। त्यस्तै अझै छाकप चाङुल हिजो कार्यस्थललाई छङ्निहान व्यवस्थापन गर्ने अथवा व्यवस्थापन गरेको मानिस चाहिँ निच्छानान्सी हो, निच्छानानजी हो भन्नु पर्यो। अनि छेकसाङ उये टेबलमाथि, पढ्ने टेबलमाथि छागुन सानो खाबाङी इसयो, खाबाङी इसयो भनेको झोला छ, छागुन भनेको विशेषण, त्यही भएर सानो भएको झोला भन्दा पनि सानो झोला छ भन्ने है। छनन् म चाहिँ चुन नाल्सिरुल, म चाहिँ जाडो मौसम आन्छो आयो मन पराउँदैन है। यसरी चाहिँ हामी बनाउन सक्छौँ है त। ल त्यस्तै तल केही एन्सुबहरू छन्, एन्सुबहरूलाई पनि हेरौँ। एन्सुबमा रहेका छन् हामीहरूका हाइटले ठुलो मानिस राम हो भन्छ। के भन्छ? हाइटले ठुलो भएको मानिस चाहिँ राम हो। अब खिगा खुन भन्नु पर्यो, खिगा खुदाबाट के हुने हो त? यहाँ चाहिँ फाछिम छैन, खिगा खुन हाइटले ठुलो भइहाल्यो है। मानिस राम हो, साराम, सारामुन भने पनि भयो, साराम ई भने पनि भयो, सारामुन राम इएयो हैन, राम हो अथवा इम्निदा, यसरी बनाउन सकियो। खिगा खुन सारामुन राम इएयो है। ल हिजो महँगो जुत्ता किने, हिजो महँगो जुत्ता, महँगो भनेको के हो त? महँगो हुनु विशेषण हो नि, त्यसको विशेषता के थियो त? महँगो हुनु थियो हैन। ल हिजो अझै भयो। अनि महँगो फिसादाबाट फिस्सा, अब यहाँ फाछिम छैन, फिसान, हिजो महँगो भयो है। अनि जुत्ता किने सिनबारुल, सिनबाल, अनि के त सादा किन्नु, के किन्नु भयो? जुत्तालाई किन्नु भयो, सिनबारुल सादाबाट सासयो, पास्ट टेन्समा लग्ने, हिजो महँगो जुत्ता किने भन्छ है। ल त्यस्तै छ प्याक गरेको बाकसलाई गाडीमा लोड गर्नुहोस्। अनि प्याक गर्नु भनेको फोजाङ हादा, फोजाङ हादामा चाहिँ गरेको बनाउनु पर्यो भने फोजाङ हादाबाट हान, फोजाङ हान, प्याक गरेको भइहाल्यो है। अनि बाकसलाई साङ्जा, साङ्जा भनेको बाकस, साङ्जारुल बाकसलाई के गर्नुहोस्? गाडीमा लोड गर्नुहोस्, छा ए भन्नु पर्यो, छा ए गाडीमा लोड गर्नुहोस् भनेको के हो त? सित्ता, सित्ताबाट के भन्नु पर्यो त? द हट्यो, सित्ता, सित्ता भनेको लोड गर्नु, यो द अनियमित क्रिया पर्यो, दमा हटेर र हुने भयो। फोजाङहान साङ्जारुल छाए सित्ताबाट के हुने भयो त? सिरुसेयो हुने भयो है। गाडीमा लोड गर्नुहोस्, फोजाङहान साङ्जारुल छाए सिरुसेयो, गाडीमा लोड गर्नुहोस् है। त्यस्तै छ यो फोटो चाहिँ गत वर्ष, विगतको वर्ष लास्ट इयर जन्मदिनमा खिचेको फोटो हो भन्छ। ल यो फोटो यी साजिनुन, साजिन उन, यो फोटो चाहिँ गत वर्ष छाङन्यान, छाकन्यान लेख्ने, उच्चारण चाहिँ छाङन्यान, छाङन्यान गत वर्ष समय जनाउने शब्द हो, छाङन्यान अनि सेङिरे भन्नु पर्यो, छाङन्यान सेङइरे, यहाँ एलाई लगाउनु पर्यो। ल यी साजिनुन छाङन्यान सेङिरे गत वर्ष जन्मदिनमा चिक्ताबाट चिक उन लगाउनु पर्यो, चिगुन भन्ने भयो हैन। खिचेको साजिन भनेको फोटो, अनि होलाई चाहिँ इम्निदा लगाइदिए पनि भयो, इएयो लगाइदिए पनि भयो, इम्निदा है। ल यसरी चाहिँ हामी बनाउन सक्ने रहेछौँ है त। ल यसलाई चाहिँ तपाईँ पनि घरमा आफू बनाउने अभ्यास अवश्य पनि गर्नुहोला। जति जति यस्तो अभ्यास तपाईँहरू बनाउने नेपालीलाई कोरियनमा ट्रान्सलेट गर्न सक्नुहुन्छ भने तपाईँलाई वर्ड मिनिङ पनि अलिअलि ज्यादा स्मरणमा आउँदै जान्छ है। ल के भन्छ त? हाइटले ठुलो मानिस राम हो भन्छ हैन। खिगा खुन सारामुन राम इएयो, खिगा खुन सारामुन राम इएयो। त्यस्तै हिजो महँगो जुत्ता किने विशेषणमा लागेको छ, अझै फिसान सिनबारुल सासयो। त्यस्तै छ अर्को प्याक गरेको बाकसलाई गाडीमा लोड गर्नुहोस्, फोजाङ हान साङ्जारुल छाए सिरुसेयो हैन। प्याक गरेको बाकसलाई गाडीमा लोड गर्नुहोस्। त्यस्तै छ यो फोटो चाहिँ गत वर्ष जन्मदिनमा खिचेको फोटो हो हैन। यी साजिनुन यो फोटो चाहिँ छाङ्नेन सेङ्गिरे गत वर्ष जन्मदिनमा चिगुन साजिनी इम्निदा है, अथवा चिगुन साजिनी इएयो, यो फोटो चाहिँ गत वर्ष जन्मदिनमा खिचेको फोटो हो भनेर यसरी हामी बनाउन सक्छौँ है त। ल, हामीले चाहिँ हिजो पढ्यौँ प्रेजेन्ट टेन्स नुन, आज पढ्यौँ पास्ट टेन्स उन। विशेषणको लागि हिजोको लागि थियो इत्ता अप्ता, आजको लागि थियो इत्ता अप्ता बाहेकका अन्य सबै विशेषणहरू। र तपाईँ यो ग्रामरहरूलाई राम्रोसँग अभ्यास गरेर बुझेर राम्रोसँग पढ्ने कोसिस गर्नुहोला। केही बुझेको छैन, केही तपाईँलाई सोध्ने जिज्ञासा लागेको छ भने अवश्य पनि तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँलाई पढिरहेको किताब तपाईँलाई चाहिँ किताब चाहिएको छ भनेपछि अवश्य पनि डिस्क्रिप्सनमा रहेको फोन नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ भने साथै त्यहाँ रहेको वाट्सएपमा पनि तपाईँले म्यासेज पठाएर किताबको अर्डर गर्न सक्नुहुनेछ भन्दै आजको कक्षा यहीँ टुङ्गाउन चाहन्छु। भोलि नेक्स्ट डेको भिडियो लिएर तपाईँहरूको माझमा आउने नै छु। तबसम्मको लागि बिदाई दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।